नमस्कार यहाँहरू सबैलाई मेरो युट्युब च्यानल एजुकेसनल भोइसमा स्वागत गर्दछु। म आज बिबिएस फर्स्ट इयरमा माइक्रो इकोनोमिक्स फर बिजनेसमा युनिट 5 थ्योरी अफ प्रोडक्सनबाट यो प्रोड्युसर इक्विलिब्रियम वा least cost combination of two inputs वा अप्टिमम इम्प्लोइमेन्ट अफ इनपुट्स भन्ने हेडिङमा केही कुराहरू डिस्कसन गर्न जाँदैछु। अब यसले के भन्छ, least cost combination of two input, कुनै उत्पादकले वा कुनै फर्मले कुनै वस्तु उत्पादन गर्दाखेरि सकभर के गर्छ त, बढी उत्पादन गर्न चाहन्छ र त्यो जुन लेबर र क्यापिटल छ अथवा इनपुट्सहरू छ, त्यो इनपुटहरूको लागत उसले चाहिँ कम गराउन चाहन्छ। यस्तो गर्नुको कारण के हो भन्दाखेरि यदि कस्ट मिनिमाइज भयो भनेपछि मात्र के हुन्छ त, त्यहाँनिर प्रोडक्सन बढी हुन्छ र प्रफिट म्याक्सिमाइजेसन हुन्छ। र एउटा विवेकशील के अरे प्रड्युसरले वा रेसनल प्रड्युसरले जहिले पनि के कोसिस गरेको हुन्छ भने कम लगानी लगाएर बढी उत्पादन गर्ने र बढी उत्पादनबाट बढीभन्दा बढी नाफा लिने प्रयास गर्दछ। यदि कुनै पनि विवेकशील उत्पादकले वा विवेकशील फर्मले यदि कम लगानीमा बढी उत्पादन गरी नाफा प्राप्त गर्न सक्षम हुन्छ भने त्यस्तो किसिमको अवस्थालाई नै हामीले प्रोड्युसर्स इक्विलिब्रियम वा उत्पादकको सन्तुलन भनेर भन्छौँ। र उत्पादक सन्तुलन अवस्थामा हुनको लागि दुईटा कुरा हुनु पर्यो। एउटा चाहिँ प्रडक्ट अथवा आउटपुट म्याक्सिमाइजेसन हुनु पर्यो र अर्को चाहिँ प्रफिट पनि म्याक्सिमाइजेसन हुनु पर्यो। अनि अर्कोतर्फ त्यो इनपुटको जुन कस्ट हो, हैन, इनपुटको जुन कस्ट हो त्यो उत्पादन गर्नको लागि जुन इनपुट्सहरू लगाइएको हुन्छ त्यसमा कमभन्दा कम खर्च होस्। भनेपछि यहाँबाट हामीले के बुझ्छौँ त, कुनै पनि एउटा विवेकशील उपभोक्ताले कमभन्दा कम लागतमा बढीभन्दा बढी उत्पादन र बढीभन्दा बढी नाफा पाएको अवस्थालाई नै हामीले के भन्छौँ त, प्रोड्युसर इक्विलिब्रियम भन्छौँ वा उत्पादकको सन्तुलन भनेर भन्छौँ वा फर्मको सन्तुलन भन्छौँ। र यही कुरा नै हामीले यसमा लेखेको छौँ। अब यसमा हामीले के कुरा छ भनेपछि the optimum combination of input that is required to produce output at the least cost is called the least cost combination. हैन, कम लागत संयोग भनेको के हो त भन्दाखेरि यदि कुनै के अरे प्रड्युसरले आफ्नो उत्पादनलाई कम लागतमा उत्पादन गर्छ वा कम इनपुट, त्यो इनपुटमा चाहिँ कम लगानी गरेर बढी आउटपुट गर्छ भने त्यसलाई नै हामीले के भन्छौँ त, हामीले चाहिँ कम लागत संयोग भन्छौँ। वा हामीले चाहिँ यसमा लागत भन्नाले लेबर र क्यापिटल, हैन, हामीले यसमा के लिन्छौँ त, यसमा एउटा हाम्रो के लिन्छौँ त, यहाँनिर एउटा चाहिँ लेबर लिन्छौँ र अर्को चाहिँ क्यापिटल लिन्छौँ। लेबर र क्यापिटल भनेको दुईटा इनपुट हो। त्यो दुईटा इनपुटमा कमभन्दा कम खर्च गरेर बढीभन्दा बढी आउटपुट वा बढीभन्दा बढी उत्पादन गर्ने जुन सिचुएसन छ त्यहीलाई नै हामीले के भन्छौँ त, लिस्ट कस्ट कम्बिनेसन भनेर भन्छौँ। र यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि यो लिस्ट कस्ट कम्बिनेसनको अर्को नाम भनेको के हो त भनेपछि यसलाई हामीले अप्टिमम इम्प्लोइमेन्ट अफ इनपुट्स पनि भन्छौँ है। यसमा चाहिँ दुईवटा इनपुटहरूलाई, दुईवटा जुन उत्पादनका साधनहरू छन्, इनपुट भनेको फ्याक्टर्स अफ प्रोडक्सन हो, जसलाई मैले यहाँनिर एल र के भनेको छु। यो एल र के के हो त, इनपुट हो। यो इनपुटमा चाहिँ कमभन्दा कम लगानी गरेर बढीभन्दा बढी उत्पादन लिने जुन कोसिस हुन्छ प्रोड्युसरबाट हो, त्यसैलाई नै हामीले के भन्छौँ त, अप्टिमम इम्प्लोइमेन्ट अफ इनपुट्स भन्छौँ। र यही अवस्थालाई, यही सिचुएसनलाई हामीले के भन्छौँ त, प्रोड्युसर इक्विलिब्रियम भन्छौँ वा उत्पादकको सन्तुलन भनेर भन्छौँ। यो अवस्थामा के हुन्छ त, दुईटा कुरा हुन्छ।
एउटा कुरा के हुन्छ भने चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, हाम्रो चाहिँ कस्ट के हुन्छ? कस्ट चाहिँ मिनिमाइज हुन्छ। त्यसपछि यहाँनिर हाम्रो चाहिँ प्रोडक्सन के हुन्छ? म्याक्सिमाइज हुन्छ। प्रोडक्सन म्याक्सिमाइज हुने भयो र अर्को चाहिँ प्रफिट पनि म्याक्सिमाइज हुने भयो। हो, यही सिचुएसनलाई नै हामीले के भन्छौँ त? हामीले प्रोड्युसर इक्विलिब्रियम भनेर भन्छौँ। अब यसमा एउटा rational producer or firm seeks maximization of its profit। कुनै पनि विवेकशील उत्पादकले वा विवेकशील फर्मले के गर्छ भन्दाखेरि बढीभन्दा बढी नाफा कमाउन खोज्छ है, कमाउने प्रयास गर्छ। त्यसकारण profit maximization indicates the minimization of cost। प्रोफिटलाई maximisation गर्नुको अर्थ के हो त? कस्टलाई मिनिमाइजेसन गर्नु। जुन क्रमले यहाँनिर यो कस्ट मिनिमाइजेसन गर्ने चाहिँ यहाँनिर प्रोफिट चाहिँ म्याक्सिमाइजेसन हुन्छ वा प्रोडक्सन म्याक्सिमाइजेसन हुन्छ। त्यो बेला नै एउटा विवेकशील उत्पादक वा विवेकशील फर्म के हुन्छ त? त्यो चाहिँ सन्तुलनको अवस्थामा हुन्छ। अब यो सन्तुलनको अवस्थामा हुनको लागि केही एजम्सनहरू छन् अथवा केही मान्यताहरू छन्। त्यो मान्यतामा नम्बर 1 मा the producer is rational हुन्छ। होइन, उत्पादक के हुनु पर्यो त? विवेकशील हुनु पर्यो। यसको अर्थ यहाँनिर के हुन्छ? विवेकशील हुनुको अर्थ के हो त? विवेकशील हुनुको अर्थ के हो भन्दाखेरि कम लागतमा बढी उत्पादन र बढी नाफा लिन सक्षम हुने प्रोड्युसरलाई नै ऱ्यासनल प्रोड्युसर भनिन्छ। दोस्रो चाहिँ कन्डिसन छ अथवा दोस्रो एजम्सन छ, the producer uses two inputs। उत्पादकले उत्पादन कार्यमा वा आउटपुटमा या त लेबर र क्यापिटल दुईटा मात्रै, यो दुईटा फ्याक्टर्स अफ प्रोडक्सनलाई वा दुईटा इनपुटलाई मात्रै प्रयोग गर्छ, अरू चाहिँ गर्दैन। त्यसपछि the price of the labor and capital is fixed। यो दुईटा लेबर र क्यापिटलको जुन प्राइस छ त्यो चाहिँ के हुनु पर्यो त? फिक्स हुनु पर्यो अथवा कन्सटेन्ट हुनु पर्यो। त्यसपछि all unit of inputs are homogeneous। दुईटा युनिट्स के हुनु पर्यो त? एक आपसमा समरूपी हुनु पर्यो। दोस्रो, the total cost of the money outlay is given। यो वस्तु उत्पादन गर्दाखेरि कति खर्च लाग्छ त्यो टोटल खर्चको सीमा दिनु पर्यो है। The limitation of money should be given, then only the rational producer can produce the goods making the least price of the labor and capital। त्यसपछि अर्को छ existence of perfect competition in the factor market। उत्पादन बजार के हुनु पर्यो त? पूर्ण प्रतिस्पर्धा हुनु पर्यो। यसको अर्थ उत्पादनका साधनहरू एक ठाउँबाट अर्को ठाउँमा फ्री मुभमेन्ट हुनु पर्यो। त्यसपछि अर्को छ marginal rate of technical substitution must be diminish भनेको छ होइन। हाम्रो चाहिँ यो जुन सीमान्त प्राविधिक जुन प्रतिस्थापन दर छ त्यो घट्दो दरमा हुनुपर्छ भनेको छ। त्यसपछि अर्को छ the existence of isoquant map for output maximization and the family of isocost line for cost minimization। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। हामीले चाहिँ लिस्ट कस्ट कम्बिनेसन देखाउने बेलामा जहिले पनि के गर्नुपर्छ त? यदि हामीले चाहिँ कस्ट मिनिमाइजेसन गर्नु छ भनेपछि आइसोकस्ट लाइनमा देखाउने र प्रोडक्ट अथवा आउटपुट म्याक्सिमाइजेसन छ भने चाहिँ आइसोक्वान्ट म्यापहरू खिच्ने होइन। त्यसकारण the existence of isoquant map for output maximization होइन। यदि उत्पादनलाई हामीले चाहिँ बढाउनु छ भनेपछि हामीले केबाट देखाउन सक्छौँ त? आइसोक्वान्ट म्यापबाट देखाउन सक्छौँ। यो आइसोक्वान्ट म्यापमा हामीले के भन्छौँ त? आइसोक्वान्ट म्यापमा higher the isoquant, higher the output भन्छौँ, अर्थात् lower the isoquant, lower the output भन्छौँ। अब त्यसपछि अर्को छ family of isocost line। Isocost लाइनको एउटा चाहिँ के बनाउनु पर्यो? ग्रुप बनाउनु पर्यो। के को लागि त? For cost minimisation. त्यस कारण हामीले यहाँबाट के क्लियरली बुझ्नु पर्यो भने यदि हामीले चाहिँ प्रफिट अथवा आउटपुटलाई चाहिँ म्याक्सिमाइज गराउने हो भनेपछि हामीले चाहिँ के गराउनु पर्यो? आइसोक्वान्ट म्याप बनाउनु पर्यो, नम्बर 1 है। In case of output maximization, it is necessary to construct the isoquant map, and in case of cost minimization, isocost line should be drawn है।
त्यसकारण कस्ट यदि हामीले चाहिँ मिनिमाइज गर्नु छ भने आइसो कस्ट लाइन बनाउने र यदि आउटपुट म्याक्सिमाइजेसन गराउनु छ भने हामीले के बनाउनु त? आइसोक्वान्ट म्याप बनाउनु। यो बुझ्नुपर्छ, यति अनिवार्य छ। अब हामीले चाहिँ यो आइसो कस्ट एउटा जुन प्रोड्युसर छ, प्रोड्युसर यो सन्तुलन हुने जुन दुईटा अवस्था छ, त्यो अवस्था पनि अनिवार्य छ। त्यो पनि एकदम जान्नु अनिवार्य छ। के छ भन्दाखेरि isoquant must be tangent to the isocost line. Isocost के अरे आइसोक्वान्टले आइसोकस्ट लाइनलाई स्पर्श भएर गएको हुनुपर्छ, छोएर गएको हुनुपर्छ। जस्तो मैले यहाँनिर एउटा चित्र बनाएको छु, यहाँनिर यो जुन आइसोक्वान्ट छ यसले चाहिँ छोएर यतातिर गएको। टेन्जेन्टको मतलब छोएर जानु, टच मात्रै होइन, यसलाई टेन्जेन्टको अर्थ हुन्छ छोएर जाने। अनि पहिलो कन्डिसन के छ त? Isoquant must be tangent to the isocost line. Isocost लाइनलाई आइसोक्वान्टले के हुनुपर्छ त? स्पर्श भएर जानुपर्छ वा the slope of isoquant should be equal to slope of isocost line. या यो हुनु पर्यो, स्पर्श हुनु पर्यो, या त यो आइसोक्वान्टको झुकाव, स्लोप भनेको झुकाव, आइसोक्वान्टको झुकाव र आइसोकस्ट लाइनको झुकाव बराबर हुनु पर्यो। दुईटा यो कन्डिसन हो, पहिलो नम्बरको कन्डिसन। या त चाहिँ आइसोक्वान्टले आइसोकस्ट लाइनलाई टेन्जेन्ट भएर जानु पर्यो, या त आइसोकस्टको झुकाव र आइसोकस्ट लाइनको चाहिँ झुकाव बराबर हुनु पर्यो, हैन। Slope of isoquant should be equal to slope of isocost line, एउटा कन्डिसन यो मिट हुनु पर्यो, हैन। कन्ज्युमर चाहिँ के अरे प्रोड्युसर चाहिँ इक्विलिब्रियममा हुनको लागि यो अनिवार्य शर्त हो, यो हुनैपर्छ। अनि दोस्रो कन्डिसन के छ? Isoquant must be convex to the origin at the point of tangency भनेको छ। जुन पोइन्टमा आइसोकस्ट र आइसोक्वान्ट लाइन टेन्जेन्ट भएको हुन्छ त्यो पोइन्ट कतातिर कन्केभ के अरे कन्भेक्स हुनुपर्छ त, कन्भेक्स हुनुपर्छ भन्दाखेरि यो ओरिजिनतर्फ, हैन। जस्तो यी यहाँनिर ओरिजिनतर्फ यो चाहिँ के छ त? कन्भेक्स छ, हैन। यो कन्भेक्स भएको बेलामा मात्रै के हुन्छ त? हाम्रो चाहिँ प्रोड्युसरले के गर्न सक्छ त? सन्तुलन प्राप्त गर्न सक्छ वा सन्तुष्टि प्राप्त गर्न सक्छ। अब यसको चाहिँ दुईटा कन्डिसन छ। नम्बर एकमा output maximization for the given cost outlay, दिएको कस्ट दिएको के अरे कस्ट दिएको बेलामा हामीले आउटपुट कसरी म्याक्सिमाइज गर्ने वा output maximization subject to cost constraint, बजेटको सीमा अथवा लागत सीमा दिएको बेलामा हामीले चाहिँ उत्पादनलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने छ। अब हामीलाई अघि नै थाहा छ कि हामीले चाहिँ यदि आउटपुटलाई म्याक्सिमाइजेसन गर्नु छ भनेपछि हामीले चाहिँ के गर्नुपर्छ त? आइसोक्वान्ट म्यापहरू खिच्नुपर्छ भनेको छौँ, हो। अब हामीले चाहिँ यहाँ के गर्यौँ त? यो चाहिँ रेखा, हैन, यो चाहिँ वाइ एक्सिस, यो चाहिँ X axis. X axis represent the unit of labour and Y axis represent the unit of capital. And isocost first, isoquant first, isoquant second and isoquant third. These are the isoquant map. हैन, यिनीहरू के छ त? आइसोक्वान्ट फर्स्ट, आइसोक्वान्ट सेकेन्ड र आइसोक्वान्ट थर्ड, यो चाहिँ आइसोक्वान्ट म्याप हो। र यसमा एउटा चाहिँ एबी भन्ने लाइन, यो लाइन खिचेको, के अरे एबी भन्ने चाहिँ कस्ट आइसोकस्ट लाइन खिचिएको छ। अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि प्रफिट हामीले म्याक्सिमाइजेसन देखाउनु छ है। यसमा हामीले चाहिँ आउटपुट म्याक्सिमाइजेसन देखाउनु छ। हामीले यो चित्रबाट के देखाउनु छ? आउटपुट म्याक्सिमाइजेसन देखाउनु। र यसमा हामीलाई कस्ट पनि दिएको छ, यो यसको कस्ट, यसको कस्ट पक्कै पनि। जस्तो उदाहरणको लागि यहाँनिर यदि हामीले चाहिँ यसमा 100 युनिट, यसमा 200 युनिट र यसमा 300 युनिट, यो भनेको के हो त? यो प्रोडक्सन हो। यसले यति प्रोडक्सन गराउँछ, यो युनिटमा यति प्रोडक्सन हुन्छ, यसमा यति प्रोडक्सन हुन्छ भनेको। अब यसमा व्याख्या गर्दाखेरि दिएको चित्रमा OX अक्षले युनिट अफ लेबरलाई जनाएको छ र OY अक्षले युनिट अफ क्यापिटललाई जनाएको छ। IQ1, IQ2 र IQ3 यो के हो त? आइसोकस्ट के अरे आइसोक्वान्ट म्याप हो। अनि AB रेखाले चाहिँ आइसोकस्ट लाइनलाई जनाउँछ भनेर यसरी लेख्नु। अब यहाँनिर हामीलाई चाहिँ कहाँनिर एउटा चाहिँ कन्ज्युमर सरी एउटा कहाँनिर एउटा चाहिँ प्रोड्युसर चाहिँ हुन्छ त, इक्विलिब्रियमको कन्डिसन हुन्छ वा सेटिस्फ्याक्सनको कन्डिसनमा हुन्छ त भन्दाखेरि यो ई पोइन्ट हो।
ई पोइन्टमा किन सेटिस्फाई हुन्छ भन्दाखेरि हाम्रो चाहिँ पहिलो कन्डिसन के छ त, पहिलो बेसिक कन्डिसन के छ भन्दाखेरि आइसोक्वान्टले आइसोकस्टलाई टेन्जेन्ट गरेको हुनुपर्छ भनेर यहाँनिर छोएको छ। आइसोकस्ट IQ2 ले यो एबी लाइन भनेको आइसोकस्ट लाइनलाई यहाँनिर टेन्जेन्ट गरेको छोएर गएको छ। एउटा शर्त पुरा भयो। र त्यसैमा अर्को भनेको छ वा यो जुन टेन्डेन्सी छ यो टेन्डेन्सी चाहिँ के हुनु पर्यो त, टेन्डेन्सी के हुनु पर्यो त, यो टेन्डेन्सीमा स्लोप अफ आइसोकस्ट यो एबी लाइन हैन, एबी लाइन भनेको आइसोकस्ट लाइन हो र यो IQ2 को स्लोप के छ त बराबर छ। त्यसकारण the slope of isoquant should be equal to the slope of isocost line भनेपछि यहाँनिर स्लोप पनि बराबर छ, टेन्जेन्ट पनि बराबर छ। यहाँनिर नै एउटा प्रोड्युसर के हुन्छ त इक्विलिब्रियममा हुन्छ। यसलाई भन्छ इक्विलिब्रियम पोइन्ट। अब यति इक्विलिब्रियम पोइन्ट, यति यो इक्विलिब्रियम पोइन्टमा एउटा चाहिँ ऱ्यासनल प्रोड्युसरले के गर्छ त ओएल युनिट अफ लेबरलाई लगाउँछ, इम्प्लोइ गर्छ, इम्प्लोइ भनेको लगाउने हो। र यही इक्विलिब्रियम पोइन्टमा ओके युनिट कति गर्छ त क्यापिटलको चाहिँ लगाउँछ। भने ओके युनिट क्यापिटल र ओएल युनिट लेबरलाई चाहिँ लगाउँदाखेरि एउटा प्रोड्युसरले म्याक्सिमम आउटपुट गर्दो रहेछ। अब हामीले चाहिँ यहाँनिर यो हेर्नु पर्यो, यो टेन्जेन्ट त यो पोइन्ट यहाँनिर पनि छ, एउटा चाहिँ यहाँनिर पनि छ। भनेपछि यो लाइनमा हामीले के देख्छौँ, उत्पादन कति छ 100 युनिट छ नि त हैन। यो IQ1 मा पर्छ हो, यसलाई टेन्जेन्ट त छ, गरेको त छ, छोएको छ, तर आउटपुट कति छ त 100 छ। अब यसो कम्पेयर गरौँ त यो 100 र यो 200 भनेपछि यो 200 त योभन्दा पक्कै पनि बढी हो। त्यही भएर एउटा चाहिँ ऱ्यासनल प्रोड्युसरले, विवेकशील उत्पादकले के गर्छ त यो IQ2 मा के गर्छ त IQ2 को ई पोइन्टमा नै उसले के गर्छ भन्दाखेरि आउटपुट म्याक्सिमाइजेसन गर्छ। यसलाई के भन्ने त आउटपुट म्याक्सिमाइजेसन, म्याक्सिमाइज गर्छ हैन, उत्पादन अथवा के गर्छ त उसले चाहिँ बढी गर्छ। भनेपछि यो कन्डिसन फुलफिल भयो। त्यसपछि अर्को कन्डिसन के थियो हाम्रो, सेकेन्ड कन्डिसन के थियो त isoquant must be convex to the origin at the point of tangency E। यो पनि मिट भयो। दुईटै चाहिँ कन्डिसन यहाँको यो कन्डिसन र यो कन्डिसन दुईटै म्याच भएको छ, फुलफिल भएको छ वा सेटिस्फाई भएको छ। त्यही भएर एउटा चाहिँ ऱ्यासनल कन्ज्युमरले के गर्छ भने यो ई पोइन्टमा नै के गर्छ त, ई पोइन्टमा नै के गर्छ त उसले बढी आउटपुट गर्न सक्छ। फेरि यसमा किन गर्न सक्दैन भन्दाखेरि यो चाहिँ आउट अफ the यो बजेट लिमिटेसन हैन, यो चाहिँ यो बजेटभन्दा चाहिँ बाहिर चाहिँ यहाँ गर्न सक्दैन। यसमा गर्न सक्छ तर यसमा चाहिँ आउटपुट कम छ, यसमा पनि गर्न सक्छ, यसमा पनि आउटपुट छ। त्यसकारण एउटा ऱ्यासनल कन्ज्युमरले यहीँ नै के गर्छ त उत्पादन, म्याक्सिमम उत्पादन गर्ने अथवा अधिक उत्पादन गर्ने चुज गर्छ। र यसरी हामीले चाहिँ आउटपुट म्याक्सिमाइजेसन गर्न सक्छौँ। र अब अर्को छ मिनिमाइजेसन अफ कस्ट, लागत कसरी कम गर्ने। यदि हाम्रो चाहिँ आउटपुट दिएको छ हैन, उत्पादन दिएको छ भने हामीले चाहिँ लागतलाई कसरी मिनिमाइज गर्ने भन्ने छ। हामीले अघि नै भनिसकेका छौँ, यदि लागतलाई मिनिमाइज गर्ने हो भने हामीले family of isocost line draw गर्नुपर्छ हैन। फ्यामिली अफ आइसोकस्ट लाइन यहाँ के छ त, यसमा A1, A1, A2, B2, A3, B3 भनेर तीनवटा आइसोकस्ट लाइनको ग्रुप चाहिँ खिचिएको छ र त्यसमा चाहिँ एउटा आइसोक्वान्ट कर्भ खिचिएको छ। र यसमा यो रेखाचित्रमा OX ले चाहिँ युनिट अफ लेबरलाई जनायो र OY अक्षले युनिट अफ क्यापिटललाई जनायो। यसमा पनि के छ भन्दाखेरि यसमा लागत मानौ 100 रुपियाँ लाग्छ भने यसमा 200 लाग्ला, यसमा 300 लाग्ला हैन। यसमा लागत के छ त 100 लाग्ला, 200 लाग्ला, 300 लाग्ला। अब यस्तो बेलामा के हुन्छ त आउटपुट दिएको हुन्छ है, आउटपुट दिएको हुन्छ। आउटपुट दिएको बेलामा हामीले सकभर लागतलाई के गर्नुपर्छ त मिनिमाइज गर्नुपर्छ। अब यसमा यसले कम लागत, यसले अलिकति बढी लागत, यसले सबैभन्दा बढी लागत देखाउँछ। The group of isocost line shows that this A1 B1 isocost line shows the minimum cost. This is this A2 and B2 shows the cost more than A1 B1 हैन। यो A1 A2 B2 ले A1 A1 भन्दा बढी चाहिँ A1 B1 भन्दा बढी लागत देखाउँछ र A ले चाहिँ सबैभन्दा बढी लागत देखाउँछ। अब यसमा हामीले के देखाउनु छ त? कस्टलाई मिनिमाइज गर्नु छ। कस्टलाई मिनिमाइज गर्दाखेरि अब यहाँनिर यसमा त उत्पादकले चाहिँ उत्पादन गर्न चाहँदै चाहन्न, किन भन्दाखेरि उसको चाहिँ बजेट बढी हुन्छ। त्यसकारण उसले चाहिँ के गर्छ भन्दाखेरि यो A2 B2 लाइनमा नै के गर्छ भन्दाखेरि यहाँनिर उत्पादन गर्न चाहन्छ। किन उत्पादन गर्न चाहन्छ भनेपछि अब यहाँनिर यसलाई यदि T र यसलाई चाहिँ P भन्ने हो भनेपछि यसमा पनि कटेको छ हैन। एउटा चाहिँ विवेकशील उत्पादकले के गर्छ भन्दाखेरि जहिले पनि आउटपुटलाई चाहिँ म्याक्सिमाइज गराउन चाहन्छ र चाहिँ कस्टलाई चाहिँ मिनिमाइज गराउन चाहन्छ। अब यदि यो पोइन्टमा हेर्ने हो, पी पोइन्टमा हेर्ने भने यसमा त लागत बढी छ, किनभने हामीले लागत त कम गराउनु छ हैन। यो टीमा पनि लागत बढी छ हैन, टीमा पनि के छ त लागत बढी छ। टी र पीमा ई को भन्दा लागत बढी छ हैन। उत्पादन के छ सेम छ तर लागत बढी छ हैन। कस्ट अफ प्रोडक्सन के छ त यसमा र यसमा बढी छ, तर आउटपुट के छ त यसमा यसमा सेम छ। यदि कुनै विवेकशील उत्पादकले के गर्नु पर्यो भन्दाखेरि लागत त्यही लाग्छ भनेपछि के अरे उत्पादन त्यही हो हैन, आउटपुट त्यही हो, दिएकै छ, आउटपुट यो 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 बराबर छ, किनभने एउटै आइसो पोइन्टमा पर्छ। एउटै आइसो पोइन्टमा पर्ने जति पनि कम्बिनेसन पोइन्टहरू छन् त्यसमा चाहिँ सेम आउटपुट हुन्छ। सेम आउटपुट हुँदाखेरि टी र पी, टी ई र पी को चाहिँ के छ त आउटपुट के छ सेम छ, तर टी र पी को लागत कति छ त बढी छ, तर ई को लागत यसको भन्दा कम छ। भनेपछि एउटा विवेकशील उत्पादकले लागत जहिले पनि के गर्छ त मिनिमाइज गर्छ। अब यो पोइन्टमा र यो पोइन्टमा चाहिँ उत्पादन गर्ने भने लागत बढी हुन्छ, कस्ट चाहिँ बढी हुन्छ, र यो पोइन्टमा यदि उत्पादन गर्ने भने चाहिँ उत्पादन त सेम हुन्छ तर लागत के हुन्छ त कम हुन्छ। र हाम्रो यो भनेको पनि के छ त यसले चाहिँ लागत कसरी मिनिमाइज गर्ने भनेको छ। त्यसकारण एउटा चाहिँ विवेकशील उपभोक्ताले के गर्छ भनेपछि सधैँ यो पोइन्टमा नै यदि यो कन्डिसन छ भने चाहिँ यो ई पोइन्टमा नै उसले के गर्छ त ओके युनिट अफ क्यापिटल र ओएल युनिट अफ लेबरलाई इम्प्लोय गरेर आउटपुट लाई कन्स्टेन्ट राखेर कस्टलाई चाहिँ मिनिमाइज गर्छ। किनभने आउटपुट त हाम्रो दिएको छ, आउटपुट दिएको छ भने चाहिँ हामीले के गर्नु पर्यो त कस्टलाई चाहिँ मिनिमाइज गर्नु पर्यो। त्यसकारण कस्ट मिनिमाइजेसन हामीले प्रोड्युसरको तर्फबाट यो पोइन्टमा गर्न सक्छौँ। त्यसैले कुनै पनि एउटा विवेकशील उपभोक्ताले न्यून लागतमा बढी चाहिँ उत्पादन गरेर, बढी उत्पादन गरेर प्रफिट म्याक्सिमाइजेसन गर्यो भने प्रोड्युसर के हुन्छ त इक्विलिब्रियममा हुन्छ वा सन्तुष्टि हुन्छ। ल, यसमा यति नै भयो। अब योसँग सम्बन्धित हिसाबहरू अब अर्को हेडिङमा आउनेछ, अथवा अर्को पार्टमा आउनेछ। यदि यो भिडियो हेर्दाखेरि यदि तपाईहरुलाई अलिकति बुझेको जस्तो लाग्छ भने यसलाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र रचनात्मक सुझाव पनि दिनु होला।